यो भनिरहँदाखेरि वास्तवमा चाहिँ अहिले म चाहिँ के भन्न चाहेँ भने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जुन IT क्षेत्रले जुन एउटा चाहिँ गरेको एउटा छोटो समयमा वास्तवमा जुन एउटा उपलब्धि चाहिँ गरेको चाहिँ छ, आउने दिनमा यसले अझै नै वास्तवमा हामीहरूले वास्तवमा चाहिँ कल्पना पनि नगरेको चाहिँ एउटा उपलब्धि हासिल गर्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यो अघि मात्र पनि वास्तवमा यो उद्घाटनको जुन एउटा चाहिँ जुन सिस्टम, डिजिटल सिस्टमले वास्तवमा त्यो कुरा चाहिँ देखाएको चाहिँ छ। म माननीय मन्त्रीज्यू, म यो केही कुराहरू म अलिकति मैले यो केही दिनदेखि भन्नाले चाहिँ भएको वास्तवमा यो सोसियल मिडियामा चाहिँ आएको कुराहरू र केही कुराहरू जो एउटा चाहिँ म अलिकति वास्तवमा यहाँ धेरै इन्टरप्रेन्योर पनि चाहिँ हुनुहुन्छ, धेरै व्यवसायी पनि हुनुहुन्छ र यसले एउटा चाहिँ वास्तवमा चाहिँ दिने म्यासेज पनि भएको हुनाले म माननीय मन्त्रीज्यू जुन अहिले सोसियल मिडियालाई जुन एउटा चाहिँ मिसयुज गरेर वास्तवमा जुन एउटा चाहिँ प्रयोग गर्ने गरिएको चाहिँ छ, वास्तवमा चाहिँ यो सोसियल मिडियाको जुन मिसयुजले चाहिँ गर्दाखेरि हाम्रो चाहिँ भन्नाले रियलमा आम पब्लिकलाई जुन एउटा चाहिँ सुसूचित हुने अधिकार जुन चाहिँ जानुपर्ने चाहिँ कुराहरू त्यसलाई चाहिँ मेनिपुलेट गरेर जुन फरक ढङ्गबाट जुन जाने गरेको चाहिँ छ, त्यसले चाहिँ वास्तवमा चाहिँ नेपालको चाहिँ भन्नाले यो सबै सेक्टरलाई नै एउटा नराम्रो चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ दिइरहेको कुरा म राख्न चाहिँ चाहन्छु। माननीय मन्त्रीज्यू, हुन त यो IT related चाहिँ भन्नाले कार्यक्रम चाहिँ छ, म कार्यक्रम सञ्चालकज्यूसँग म 2 मिनट अलिकति बढी टाइम लिएर म भन्न चाहिँ चाहन्छु। माननीय मन्त्रीज्यू, म चाहिँ वास्तवमा नेपालबाट चाहिँ नेपालमा कुनै पनि सम्भावना नभएर म चाहिँ वैदेशिक रोजगारमा चाहिँ काम गर्न चाहिँ गएको माननीय मन्त्रीज्यू, म चाहिँ एउटा वैदेशिक रोजगारमा चाहिँ गएर काम गरेको चाहिँ मान्छे र वैदेशिक रोजगारमा चाहिँ काम गर्दाखेरि जुन एउटा चाहिँ मलाई चाहिँ फिलिङ चाहिँ भयो, यो वैदेशिक रोजगारमा चाहिँ होइन, नेपालमा नै वास्तवमा हामीहरूले धेरै हाम्रो चाहिँ अपर्च्युनिटीहरू एक्सप्लोर गर्न सक्यौँ भने हाम्रा चाहिँ लखौँ नेपालीहरू जुन एउटा चाहिँ कामको खोजीमा वैदेशिक रोजगारमा जुन जानुपर्ने जुन एउटा चाहिँ बाध्यता चाहिँ छ, त्यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने चाहिँ हिसाबले म करिब अहिलेभन्दा करिब 35-40 वर्षदेखि म चाहिँ भन्नाले यो उसमा चाहिँ सक्रिय भएर काम गरिरहेको छु। माननीय मन्त्रीज्यू, म चाहिँ सायद आज चाहिँ म चाहिँ यदि म चाहिँ त्यो वैदेशिक रोजगारमा चाहिँ बसेको चाहिँ भयो भने र म त्यहाँ काम गरेको भयो भने सायद म चाहिँ त्यतैको चाहिँ ग्रिन कार्ड चाहिँ लिएर चाहिँ बस्ने चाहिँ थियो होला र मैले सायद त्यहाँ बसेको भए म त्यहीँको एउटा चाहिँ भन्नाले पिआर चाहिँ लिन्थेँ होला र एउटा चाहिँ सामान्य जीवन एउटा चाहिँ विदेशी एउटा चाहिँ विकासोन्मुख देशको चाहिँ एउटा चाहिँ नागरिकले चाहिँ प्राप्त गर्ने चाहिँ सुविधा लिएर बस्थेँ होला। तर त्यो मैले त्यसलाई भन्दा चाहिँ प्रायोरिटी माननीय मन्त्रीज्यू म नेपालमै फर्किनुपर्छ, नेपालकै आयोजना चाहिँ नेपालकै सम्भावना चाहिँलाई अगाडि बढाउनुपर्छ र म जस्तै बेरोजगार जसको चाहिँ व्यावसायिक पृष्ठभूमि पनि छैन, जसको चाहिँ उसको चाहिँ जुन एउटा चाहिँ प्यारेन्ट पनि नभएको मान्छे एउटा इन्डिभिजुअलले जुन एउटा आफ्नै भन्नाले चाहिँ मेहनतले जुन काम गरेर अहिले 30,000 प्रत्यक्ष रूपमा चाहिँ जुन एउटा चाहिँ रोजगारी दिने हिसाबले जुन हामीले चाहिँ काम गरेको छौँ माननीय मन्त्रीज्यू, अहिले सामाजिक सञ्जाल र सोसियल मिडिया हेर्दाखेरि मानव यो चन्द्र ढकाल चाहिँ साँच्चै चाहिँ भन्नाले नेपालको एकदमै भन्नाले चाहिँ के भन्छ यसलाई चाहिँ दलाल भनौँ अथवा नेपालको चाहिँ देशको चाहिँ गर्नै नहुने, नेपालमा राख्नै नहुने मान्छेको रूपमा जुन एउटा पब्लिकली जुन चाहिँ उ गरिएको छ माननीय मन्त्रीज्यू, त्यो चाहिँ वास्तवमा एकदमै खेदजनक छ। म यहाँ के भन्न चाहिँ चाहन्छु भने माननीय मन्त्रीज्यू, सायद म चाहिँ वैदेशिक रोजगारमा चाहिँ बसेको भए वैदेशिक रोजगारमा सायद मैले चाहिँ सहज हिसाबको जीवनयापन गर्थेँ होला, तर 30,000 मान्छे जुन डाइरेक्ट रोजगारी पाइराखेको चाहिँ छ, मेरा चाहिँ 20औंवटा चाहिँ पब्लिक लिमिटेड चाहिँ कम्पनीहरू छ, यसमा चाहे ब्याङ्क भनौँ, चाहे भन्नाले यहाँका चाहिँ पूर्वाधारको चाहिँ कुरा गरौँ, चाहे हरेक एक्टिभिटीहरू जुन नेपालको चाहिँ जुन एउटा चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, सायदै यो सबै चाहिँ हुन सक्ने थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि म माननीय मन्त्रीज्यूलाई म मार्फत चाहिँ म सबै राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा अहिले उहाँहरूले राजनीतिक दलले यहाँहरूले हेर्नुभयो भने आम पब्लिकमा एउटा चाहिँ चिप पपुलारिटीको लागि चाहिँ वास्तवमा चाहिँ विरोध गर्ने चाहिँ चिजहरू पनि देखिएको चाहिँ छ। म सबै राजनीतिक दलका चाहिँ नेताहरूलाई म के भन्न चाहन्छु भने नेपालमा रोजगारी दिने कुरा, नेपालमा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने कुरा, वैदेशिक रोजगारको जुन एउटा 45-50 डिग्री सेन्टिग्रेडमा चाहिँ तापक्रममा काम गर्न जाने नेपालीहरूलाई रोक्ने कुराको लागि यदि हामी चाहिँ एकमत भएर त्यसलाई चाहिँ इन्करेज गरेनौँ भने भोलि हामी आम पब्लिकमा हाम्रा जुन सन्ततिहरूले चाहिँ वास्तवमा हामीलाई पछुताउने किसिमको चाहिँ वातावरण बाहेक अरू केही हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म माननीय मन्त्रीज्यू मार्फत म सबै राजनीतिक दलका चाहिँ नेतागणहरूलाई म के भन्न चाहन्छु भने विकास निर्माणको चाहिँ हिसाबमा यो चाहे धर्मको नाउँमा लगेर नेगेटिभ हिसाबको प्रचार चाहिँ नगरौँ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पाथिभारामा जुन एउटा चाहिँ विरोध चाहिँ भइराखेको चाहिँ छ, यो केवल यहाँहरूले हेर्नुभयो भने यो केबल कार भनेको केवल मिन्स अफ ट्रान्सपोर्टेसनको चाहिँ मात्रै हो। जस्तो म यहाँहरूलाई जानकारी गराउन चाहेँ, काफ्लेपाटीसम्म चाहिँ गाडीमा जान्छ भन्नाले पोल्युसन गर्दै चाहिँ गाडीमा जान्छ, बाटो बिग्रेको चाहिँ छ भने त्यहाँ चाहिँ जुन एउटा चाहिँ सबभन्दा कम वातावरण क्षति भएर बनाउने केबल कारले चाहिँ हाम्रो चाहिँ धर्मलाई चाहिँ जुन एउटा चाहिँ धर्मको चाहिँ नाश गर्छ अथवा धर्म भइरहेकोलाई चाहिँ उ गराउँछ भन्ने जुन गलत हिसाबको चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ। केबल कारले वास्तवमा चाहिँ केबल कारले सबै धर्मलाई वास्तवमा प्रमोट गर्ने र यो जुन त्यहाँको चाहिँ रोजगारी जुन नभएर जुन वैदेशिक रोजगारमा 50 डिग्रीको जुन टेम्परेचरमा जुन काम गर्न बाहिर जाने जुन एउटा बाध्य चाहिँ भएको छ, त्यसलाई कमसेकम चाहिँ त्यहीँ स्थानीय स्तरमा चाहिँ रोजगारी दिने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउने हिसाबले काम गरेको छौँ। माननीय मन्त्रीज्यू, म आम पब्लिकमा जुन यहाँ यो IT related जुन इन्टरप्रेन्योर चाहिँ हुनुहुन्छ, वास्तवमा यस्तो किसिमको जुन एउटा चाहिँ नेगेटिभ हिसाबको म्यासेज जसले रियलमा नेपालमा एउटा चाहिँ नेपालमै एउटा अपर्च्युनिटी, नेपालमै रोजगारी दिने, नेपालमै भएका सम्भावनालाई बढाउने कुरालाई जुन नेगेटिभ हिसाबले जुन पपुलर उसमा चाहिँ लगिएको छ, यसले चाहिँ वास्तवमा चाहिँ आउने दिनमा चाहिँ अझै वास्तवमा हामीहरूको जुन एउटा चाहिँ वैदेशिक रोजगारमा जाने यहाँ अपर्च्युनिटी चाहिँ नहुनेलाई अझै भन्नाले यसलाई चाहिँ डिटोरेट चाहिँ गर्नेछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जुन हिसाबले अहिले एउटा धर्मको हिसाबमा चाहिँ यो केबल कारले चाहिँ जुन एउटा विरोध भएको छ, यो केवल वास्तवमा यो चाहिँ मिन्स अफ ट्रान्सपोर्ट वास्तवमा त्यहाँ सहज हिसाबले जो त्यहाँ जान सक्दैन बुढाबुढी बच्चा लगायत जति पनि भन्नाले चाहिँ आर्थिक अवस्था कम भएको मान्छेहरू चाहिँ जुन जानको लागि एउटा सहज बनाउने हिसाबले र नेपालको पर्यटन पूर्वाधारमा जुन एउटा चाहिँ नेपालको सम्भावना भएको हरेक पर्यटकीय स्थलमा जानको लागि जुन एउटा चाहिँ हामीहरूले काम गरेको चाहिँ छौँ, यस्तो चिजहरूलाई वास्तवमा आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले वास्तवमा यसलाई चाहिँ जुन एउटा चाहिँ नेगेटिभ हिसाबले फरक इन्ट्रेस्टबाट जुन एउटा चाहिँ जुन नेगेटिभ हिसाबको चाहिँ गर्न लगिएको चाहिँ छ। म वास्तवमा चाहिँ भन्ने हो भने अब कतिपय चिजहरू यहाँले हेर्नुभयो भने पाथिभाराको जुन केबल कारको चाहिँ कुराले एउटा चाहिँ हाम्रो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा जुन एउटा अनर्गल हिसाबको चाहिँ जुन प्रचार गरिएको छ र यसले चाहिँ आउने दिनमा वास्तवमा नेपालकोले दिने म्यासेज के होला माननीय मन्त्रीज्यू, यदि नेपालकै इन्भेस्टरले नेपालकै सम्भावित एरियामा गर्ने जुन एउटा लगानीको चाहिँ कुराहरू चाहिँ छ, यसलाई डिस्करेज गरियो भने वास्तवमा आउने दिनमा यसले दिने चाहिँ म्यासेज के होला र नेपालमा चाहिँ लगानीको सम्भावना चाहिँ भन्नाले चाहिँ छ भनेर हामीले जुन भनिराखेको छौँ त्यसले दिने म्यासेज चाहिँ के होला? त्यसले गर्दाखेरि पनि म यो चाहिँ नेगेटिभ हिसाबको चाहिँ ऊ चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ भन्नाले जुन एउटा रियल चाहिँ उसमा चाहिँ जानलाई पनि म चाहिँ एउटा आग्रह गर्दै पुनः एकपटक चाहिँ म यो आजको यो कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको हिसाबले जुन एउटा म यो राख्ने मौका दिनुभयो, हुन त मैले यो व्यक्तिगत कुरा नराखेको पनि भए हुन्थ्यो, तर म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले जुन एउटा चाहिँ इन्भेस्टमेन्टलाई जुन गर्ने जुन वातावरण डिस्करेज गर्ने हिसाबको जुन एउटा चाहिँ मेसेज आएको छ, त्यसले ओभरअल नेपालकै इकोनोमीलाई चाहिँ अझै धेरै पछाडि धकेल्ने भएको हुनाले पनि म यो राख्नै पर्ने चाहिँ भएर मैले केही अलिकति टाइम बढी लिएर मैले चाहिँ यो कुरा राखेँ। यही कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु।